अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
गर्नुभयो। हजुर,
तर राष्ट्रिय सभामा तीनवटा पद लिएर लिँदै हुनुहुन्छ भन्ने छ नि, तीनवटा
तपाईहरु लेख्नुहोस्, गठबन्धन हुँदैन,
गठबन्धन त्यसो भए यो हुँदैन,
सांसद लिएर गर्दै
यो
यो बुझ्दा हुन्छ।
हुनुहुन्छ भन्ने।
गठबन्धन हुँदैन, त्यो कुरा तपाईहरुले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ कि?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो।
हजुर
मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो, त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन डराउने?
संयोजकज्यू, यो निर्वाचन आउन बित्तिकै भारत भ्रमण गर्नुभयो, यसलाई बडो अर्थपूर्ण ढङ्गले हेरे धेरै किसिमको प्रश्न उठ्यो, के हो यो भारत भ्रमणको अर्थ?
हाम्रो चाहिँ पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरुलाई थाहा भइराखेकै छ।
हजुर हजुर,
दिल्लीमा पनि एउटा प्रवासी स्तरको एकता सन्देश सभा राखिएको थियो, म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक व्यक्तिहरूलाई भेट्नुभयो भन्ने, त्यहाँ राजनीतिक व्यक्तिहरूलाई भेटेर सन्देश सभा आयोजना गर्नुभएको कि के हो भन्ने प्रश्न यति बेला हजुरमाथि उठ्यो।
अब होइन, त्यहाँ गइसकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो।
हजुर
कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो।
हजुर,
तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
हिजो जेन्जीको अभिभावक हजुरलाई मान्थे संयोजकज्यू, अहिले जेन्जीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि,
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर,
तर राष्ट्रिय सभामा तीनवटा पद लिएर लिँदै हुनुहुन्छ भन्ने छ नि, तीनवटा
तपाईहरु लेख्नुहोस्, गठबन्धन हुँदैन,
गठबन्धन त्यसो भए यो हुँदैन,
सांसद लिएर गर्दै
यो
यो बुझ्दा हुन्छ।
हुनुहुन्छ भन्ने।
गठबन्धन हुँदैन, त्यो कुरा तपाईहरुले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ कि?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो।
हजुर,
मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो, त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन डराउने? उहाँहरूसँग कुरा गर्न मलाई केही चाहिँ आइतबार पर्खिनु पर्ने पनि छैन, मलाई केही डर छैन।
हार्छु कि भन्ने डर छ भन्छ नि।
तपाईँले गठबन्धन गर्दैनौ भन्नुभयो, तर तीनवटा पद लिनु भएको छ नि, त्यो सहमति भएको भन्ने आएको छ राष्ट्रिय सभामा,
कुन के को तिनवटा पद भएकै छैन, त्यो तिनवटा लिने कुरा कहीँ भएको छैन। राष्ट्रिय सभामा लिने कुरा चाहिँ गठबन्धन भए मात्रै लिने होइन। राष्ट्रिय सभामा मतभार जसको जति छ त्यो अनुसार पाउने अधिकारको कुरा हो, भइसकेका छैन।
भनेपछि सहमति भइसक्यो।
हस्, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला पार्टी कार्यालयबाट बाहिर राख्नु भएको छ। उहाँसँग केही संवादहरू पनि हामीले गऱ्यौँ, जहाँ उहाँले पछिल्लो समय यो भारत भ्रमणको विषयलाई लिएर लागेका आरोपहरूलाई पनि उहाँले स्पष्ट पार्नुभएको थियो भने रवि बालेन सहितका अन्य नेताहरूसँगको विषयलाई पनि उहाँले स्पष्ट पार्नुभएको थियो।
29 गते सम्म चाहिँ सबै यो सङ्गठनात्मक संरचनाहरू तयार गरिसक्नुपर्छ सक्ने भनेर अहिले यो परामर्श बैठक समापन गर्दै संयोजकहरूले संश्लेषण गर्नुभएको छ।
आउनुहुन्छ? फेरि आउनुहुन्छ?
यहाँ मेरो जरुरी छ कि यहाँ फेला पार्ने।
अरे राजु सर, how are you यार? तपाईँ नि यता हो अहिले?
हो नि त, एउटा घटकै
ल गजब। निक्लिलानु भएको
मिटिङ भयो, सकियो।
अगाडि नजाउँ है।
के हो यो घेराबन्दी?
हजुरलाई घेरा भन्ने। आजको मिटिङको बारेमा अलिकति बताइदिएर जानुहोस् न त।
आजको मिटिङले अब आउने 29 गते केन्द्रीय कमिटीको घोषणा गर्ने कुराहरू भएको छ र केन्द्रीय कमिटीभित्रका संरचनाहरू पनि निर्माण गर्ने कुरा भएको छ। आजको चाहिँ परामर्श बैठक हो। त्यो परामर्श बैठकले यो निर्णय गरेको छ। राष्ट्रिय सभामा पनि सबैको स्ट्रेन्थ जुन छ नि, जस्तो हाम्रो जुन स्ट्रेन्थ हो त्यो स्ट्रेन्थको आधारमा सहमति गरेर जाने प्रयत्न गर्ने कुराहरू भयो।
निर्वाचनको विषयमा के के संवाद भए? अब गठबन्धन चाहिँ काङ्ग्रेस एमालेसँग भन्ने जुन चर्चा छ,
अब निर्वाचनको बारेमा त हामीले तयारी गर्न बाँकी नै छ। अब हामीले त्यसबारेमा फेरि बसेर छलफल गर्छौँ हामी निर्वाचनको।
आज चाहिँ त्यो विषयमा संवाद भएन। हस्, धन्यवाद।
Thank you.
Scripted जस्तो हुन्छ, माथिबाट तल झर्नु।
प्रचण्ड माधव जो भए पनि
अब आजको
नेताहरू आउनु।
निर्णय त अलिकति निर्णय त अलिकति यहीँनिर सुनाइदिनु न तल जानुभन्दा।
हजुर, यो आजको चाहिँ परामर्श बैठक हो।
हजुर।
यो परामर्श बैठकले चाहिँ के निष्कर्ष निकालेको छ भने अब यो देशभरि जो सन्देश सभाहरू भयो नि, ती सन्देश सभाहरू अत्यन्त प्रभावकारी भएका छन् र त्यसले राजनीतिक ढङ्गले, वैचारिक ढङ्गले जनतामा एउटा आशा भरोसाको सृष्टि गरेको छ भन्ने कुराको निष्कर्ष निकालेको छ। त्यसका साथसाथै अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा विहङ्गम छलफल भएको छ र राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको सन्दर्भमा चाहिँ हामीले पहल कदमी लिनुपर्छ र त्यो पहल कदमी लिँदै यो संविधान अनि यो परिवर्तनका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक सिद्धान्त यसको रक्षाका लागि चाहिँ यो जो यसका संवाहक शक्तिहरू छन् गणतन्त्रका लागि, स्थापनाका लागि, ती सबैसित चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। र पहिलो कुरा चाहिँ अब राष्ट्रियताको सवालमा एउटा देशभक्तहरूको चाहिँ एउटा बृहत् खालको चाहिँ समझदारी कायम हुनुपर्छ, राष्ट्रिय दृष्टिकोण बन्नुपर्छ भन्ने छ। किनभनेदेखि अहिले जुन भेनेजुएला लगायत का घटनाहरू अगाडि आएका छन्, यसले चाहिँ हरेक देशको स्वतन्त्रताको सवालमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ भन्ने छ। र त्यसको साथसाथै अर्को चाहिँ निष्कर्ष के निकालिएको छ भने आगामी 29 गते अब सबै केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोह अब उपस्थित हुन सक्ने बागमती प्रदेशको यही भ्यालीमा र बाहिर चाहिँ अब प्रदेशहरूलाई जिम्मा दिएको छ, उनीहरूले निश्चित गरेको ठाउँमा चाहिँ शपथ ग्रहण समारोह गर्ने भनेर पनि निश्चित भएको छ। अरू त्यसदेखि बाहेक अब आन्तरिक सङ्गठनात्मक कुराहरूमा अलि तदारुकताको साथ गर्नुपर्छ र 29 गते सम्म चाहिँ सबै यो सङ्गठनात्मक संरचनाहरू तयार गरिसक्नुपर्छ सक्ने भनेर अहिले यो परामर्श बैठक समापन गर्दै संयोजकहरूले संश्लेषण गर्नुभएको छ।
जस्तो कि यहाँहरूको यो भारत भ्रमण अथवा भनौँ भारतमा भएको यो सन्देश सभा चाहिँ यति बेला आलोचना बनेको छ। निर्वाचनको मुखमा भारतमा जानुलाई चाहिँ यसले फरक फरक अर्थ दिइराखेको भन्ने खालको चर्चा छ। के हो यो भारतको यो अहिलेको किस्सा?
होइन, यसो हो, पहिलो कुरा त उहाँ जानुभएको पार्टीको प्रवासी सङ्गठनको नेपाली भारत एकता समाजको कार्यक्रममै जानुभएको हो। तर पनि यो कुरा पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण हुन्छ कि एउटा राष्ट्रिय नेता भारतमा गएर होइन, भारतका चाहिँ त्यहाँका महत्त्वपूर्ण व्यक्तित्वहरूसित होइन कुराकानी गर्नु त देशकै हितमा हुन्छ होइन। अहिले विश्व परिस्थिति चाहिँ कल्पनातीत ढङ्गले चाहिँ परिवर्तन भइरहेको छ होइन, दिनदिनै चाहिँ ठुला कुरा भएको छ। हामीले अब भारत मात्र होइन, भारत, चीन लगायतका चाहिँ सबै देशहरूसित कुरा गर्नु पर्यो नि त, कूटनैतिक पहल कदमी लिन पर्यो।
भनेपछि संवाद चाहिँ भारत सरकारसँग भएको भन्ने।
होइन, सरकारसित होइन, त्यहाँका व्यक्तित्वहरूसित भएको हो। र त्यो चाहिँ मुख्य कुरा चाहिँ उहाँ पार्टीको कार्यक्रममा जानुभएको हो र त्यहाँको चाहिँ नेपाल भारत एकता समाजको कार्यक्रममा जाने सन्दर्भमा कुरा भएको हो।